बोकेर मिठा मिठा गीत अनि सत्य समाचार खोजेर मध्यपश्चिमको हाम्रो आफ्नै रेडियो, आफ्नै भाषा संस्कृति जोगाउँदै रमाउँदै घर घरमा गुन्जिरह्यो चेतको ध्वनि झन् झन्। यो कृष्ण सार एफएम, यो कृष्ण सार एफएम, यो कृष्ण सार एफएम, यो कृष्ण सार एफएम, यो कृष्ण सार एफएम।
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार, कृष्णसार एफएम 94 मेगा हर्जको दैनिक रेडियो पत्रिका पश्चिम डायरीबाट माया अधिकारीको हार्दिक स्वागत छ। पश्चिम डायरीको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको स्मृतिमा बाँकेमा वृहत रक्तदान। बाँके राष्ट्रिय निकुञ्जद्वारा संकटमा रहेको घडियाल गोहीको संरक्षण सुरु। जाजरकोट र रुकुम पश्चिम जोड्ने पुल अलपत्र, ठेकेदारलाई 8.5 करोड जरिवानाको निर्णय। विकासको गतितर्फ लम्कँदै नेपालगञ्ज वडा नम्बर 9।
चुनाव सिद्धिएर बजेट पनि आउँदैछ र सूचनाहरू निकालेर केही कामहरू गर्नलाई उपभोक्ता समूहहरू पनि गठन भएको छ। बिस्तारै हामी कामको लयमा लागिराखेका छौँ।
धनगढीमा अवैध सञ्चालन गरिएका दुईवटा क्लिनिक अनुगमनका क्रममा सिल। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र रावल पदमुक्त। र नेपाली बजारमा सुनको मूल्यमा सामान्य वृद्धि, तोलामा 1,04,900 कायम। आज राति कर्णाली र सुदूरपश्चिमका हिमाली र पहाडी क्षेत्रमा हल्का हिमपातको सम्भावना लगायतका सामग्री लिएर आएका छौं।
लौ लौ साँच्चै आयो शुद्ध ताजा चिया,
घरमै आयो बगानको मिठो मिठो चिया,
100% ताजा प्रशोधित चिया,
कडा रङ मिठो स्वादको दाना र
धुलो दुवै।
मुना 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 चिया, मुना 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 चिया,
मुना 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 चिया।
प्रिय ग्राहक महानुभाव, नक्कली मुना चियादेखि सावधान। मुना चियाको प्याकेट खरिद गर्दा राम्ररी ध्यान दिनुहोस्। एसटीआई ग्रुपको मोडर्न टी इन्डस्ट्रिजद्वारा उत्पादित सक्कली ब्रान्डको मुना चिया मात्रै खरिद गर्नुहोस्।
यो कृष्ण सार एफएम।
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
कृष्णसार एफएम 94 मेगा हर्जको दैनिक रेडियो पत्रिका पश्चिम डायरीमा फेरि स्वागत छ। पश्चिम डायरी krishnasarfm.com तथा फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। अब पूरा खबर। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व केन्द्रीय सभापति स्वर्गीय सुशील कोइरालाको 7औं स्मृति दिवसको अवसरमा नेपाली कंग्रेस बाँकेले आज नेपालगञ्जमा वृहत रक्तदान कार्यक्रम गरेको छ। नेपालगञ्जमा केही समय यता गम्भीर प्रकारका बिरामीका लागि रगतको अभाव देखिएकाले सो अभाव पूरा गर्ने उद्देश्यले स्वर्गीय कोइरालाको स्मृतिमा रक्तदान कार्यक्रम राखिएको कंग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेलले बताउनुभयो। उहाँले प्रजातन्त्रको संरक्षण र गणतन्त्रको स्थापनामा अहम भूमिका खेल्नुभएका स्वर्गीय कोइरालालाई स्मरण गर्दै रक्तदान लगायत उहाँले गर्नुभएका महत्वपूर्ण कामको पनि चर्चा गरिएको बताउनुभयो। रक्तदान कार्यक्रमको शुभारम्भमा बोल्दै पूर्व मन्त्री तथा कांग्रेस नेता गजेन्द्र हमालले स्वर्गीय कोइरालाको जनता र प्रजातन्त्रप्रतिको अटुट समर्पण तथा सादगी जीवनशैली सबैका लागि प्रेरणादायी रहेको बताउनुभयो। कांग्रेस बाँकेका सभापति गौडेलको सभापतित्वमा भएको कार्यक्रममा प्रदेशसभाका सांसद बादशाह कुर्मी, बाँके कांग्रेसका पूर्व सभापतिहरू किरण कोइराला, सचिव सुधांशु कोइराला र सनद रेग्मी लगायतले स्वर्गीय कोइरालाको योगदानबारे चर्चा गर्नुभएको थियो। कार्यक्रममा 65 जनाले रक्तदान गर्नुभएको रक्त संचार केन्द्र नेपालगंजले जनाएको छ। बाँके राष्ट्रिय निकुञ्जले संकटमा रहेको घडियाल गोहीको संरक्षण गर्न थालेको छ। निकुञ्जले राप्ती नदीमा गोहीसँगै जलचरको संख्या वृद्धि गर्न र प्राकृतिक जीवन चक्रलाई खलबलिन नदिन निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत पर्ने राप्ती नदीमा जलचर मध्ये संकटको अवस्थामा रहेको घडियाल गोहीको संरक्षण गर्न थालिएको हो। संरक्षण अभियान अन्तर्गत पहिलो चरणमा राप्ती सोनारी गाउँपालिका 1 कुसुम स्थित बाँसखोली गाउँको नदी किनारमा 10वटा घडियाल गोही छाडिएको बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम कुमार शाहले बताउनुभयो। जलचर विज्ञले 3 महिना लगाएर बाँकेको राप्ती नदीको स्थलगत अध्ययन गर्दा यहाँको पानीसँगै बगर क्षेत्र वातावरणीय दृष्टिले समेत घडियाल गोहीको उचित वासस्थान हुने सुझाव दिएका थिए। निकुञ्जका प्रमुख शाहले संकटापन्न सूचीमा रहेका प्रजातिको संरक्षण गर्ने संकल्प गरेको बताउनुभयो। बर्दियाको कर्णाली र बबई नदी सहित नेपालमा करिब 250वटा घडियाल गोही संरक्षण गरिएको बताइएको छ। ठेक्का लिएको 10 वर्षसम्म पुल नबनाउने ठेकेदार कम्पनीलाई सरकारले 8.5 करोड़ जरिवाना गर्ने निर्णय गरेको छ। मध्य पहाडी राजमार्ग आयोजना निर्देशनालय दैलेखले मध्य पहाडी सड़क अन्तर्गत जाजरकोट र रुकुम पश्चिम जोड्ने भेरी नदीमा पुल बनाउने जिम्मा लिएको वाइपी कन्स्ट्रक्सन प्रणालीलाई उक्त जरिवाना तिराउने भएको हो। निर्देशनालयले सूचना जारी गर्दै निर्माण व्यवसायीलाई ठेक्का सम्झौता अनुसार काम नगरेको 8.5 करोड़ दाखिला गराउन निर्देशन दिएको छ। वाइपी कन्स्ट्रक्सनले रुकुम जाजरकोट जोड्ने भेरी नदीमा पुल निर्माण अधुरै छाडेको थियो। निर्देशनालयले पटक पटक ताकेता गर्दा पनि निर्माण गर्न अटेर गरेपछि गत मंसिर 29 गतेको विभागीय निर्णय अनुसार ठेक्का सम्झौता रद्द गरिएको हो। कम्पनीले 2069 सालमा 14 करोडमा ठेक्का सम्झौता गरेको थियो। पुल नबन्दा सडक आयोजनाको स्तर उन्नति र कालो पत्रको काम समेत प्रभावित भएको आयोजनाले जनाएको छ। धनगढी उपमहानगरभित्रका अवैध क्लिनिक सञ्चालनमा रहेको पाइएपछि सिल गरिएको छ। अनुमति बिना सञ्चालित औषधि बिक्री गरेको भन्दै औषधि व्यवस्था विभाग नेपालगंजले धनगढीका 2 औषधि पसलमा सिल गरेको विभागका फार्मेसी अधिकृत निरीक्षक दिपेन्द्र कुमार शाहले बताउनुभयो। विभागले गरेको अनुगमनका क्रममा अनुमति नलिएरै औषधि बिक्री गरिरहेका धनगढी उपमहानगरपालिका 7 स्थित जेपी क्लिनिक र सोही वडाको एसआर पारा क्लिनिक सिल गरिएको हो। दर्ता नभएको, सिफारिसमा नपरेका औषधि बेच्ने गरेको लगायतका कैफियत फेला परेपछि अनुगमन टोलीले ती मेडिकल सिल गरेको हो। दुईवटा मेडिकल सञ्चालकलाई बयान दिनका लागि नेपालगंज कार्यालय बोलाइएको शाहले बताउनुभयो। आवश्यक जरिमाना भराएर कानूनी प्रक्रिया पूरा गरेपछि मात्र मेडिकलहरू सञ्चालनको अनुमति दिइने बताइएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र रावल पदमुक्त हुनुभएको छ। उहाँले आफूलाई विश्वासको मत दिन प्रदेशसभामा गरेको प्रस्तावमाथि छलफल नै हुन सकेन। मुख्यमन्त्रीले राखेको छलफलको प्रस्ताव नै बहुमतले अस्वीकृत भएपछि मतदानसम्म पनि पुग्न नसकेको हो। मुख्यमन्त्रीले लामो सम्बोधन गरेर आफूलाई विश्वासको मत दिन आग्रह गर्नुभएको थियो, तर निर्णायक मानिएको नागरिक उन्मुक्तिका सबै सात सांसद प्रदेशसभा बैठकमा अनुपस्थित भएपछि मुख्यमन्त्रीले विश्वासको मत पाउन नसक्नु भएको हो। रावलले विश्वासको मत नपाएपछि नेकपा एमाले नेतृत्वको सरकार ढलेको छ। 27 पुसमा नागरिक उन्मुक्ति पार्टी समेतको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएका रावलले नेपालको संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान रहेको छ। प्रदेशबीचमा विकासको गतितर्फ लम्कँदै नेपालगंज वडा नम्बर 9
चुनाव सिद्धिएर बजेट पनि आउँदैछ र सूचनाहरू निकालेर केही कामहरू गर्नलाई उपभोक्ता समूहहरू पनि गठन भएको छ। बिस्तारै हामी कामको लयमा लागिराखेका छौँ।
लगायतका सामग्री सुनाउन बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
कान्छी, छोरालाई सन्चो भयो?
अस्ति अस्पताल भर्ना गरेर ल्याएपछि त धेरै निको भएको छ। अब एक हप्ता पछि फेरि देखाउन ल्याउन भन्नुभएको छ डाक्टरले।
अनि पैसा छ त अर्कोचोटि सहरको अस्पताल जान?
पैसा त छैन दाइ।
यसरी हुन्न कान्छी, छोरा पनि ठुलो हुँदैछ, यसलाई पढाउन लेखाउन पर्यो, राम्रो लाउन खान दिन पर्यो। सधैँ यो काम गरेर कसरी गर्छौ?
अनि के गरौँ त दाइ, आफूले अरू काम जाने छैन।
म छु नि, किन चिन्ता गर्छौ? दुबईमा मेरा साथीहरू छन्, उनीहरूलाई भनेर त्यहाँ काम लगाइदिन्छु। घरको काम गर्ने हो, पैसा यहाँ भन्दा 10 गुणा बढी हुन्छ। यहाँबाट जाने पैसा अहिलेलाई म हालिदिन्छु, पछि तलब आएपछि उताबाट बिस्तारै तिर्दै गयो भइहाल्छ नि।
साँच्ची हो र दाइ?
लौ, दाईको विश्वास लाग्दैन र? बरु दुबई गएपछि यो दाईलाई चाहिँ बिर्सने होइन नि।
हजुरलाई कसरी बिर्सिन सक्छु? हजुर त मेरो लागि भगवानै हुनुहुन्छ। लौ न, त्यस्तो काम मिलाइदिनु न। नाइ, म यस्तो काम गर्दिन। मलाई मेरो घर पुर्याइदिनु। म त भरको काम गर्न भनेर आएको। काम गर्न रमेश दाले बोलाइदिनु न, म घर जान्छु।
दुबई जान्छेस्? तेरो रमेश दाईलाई 50,000 तिरेर तँलाई खरिदेछम्। अब त्यति पैसा नउसुलेसम्म कहाँ जान्छेस्?
यो केटी जबसम्म काम गर्न मान्दैन तबसम्म यसको दाना पानी बन्द गरिदिनु। खानाको सट्टा लात र गुस्सा खाएपछि यसको अक्कल ठेगानमा आउँछ।
कसैको दबाव वा लालचमा परेर रोजगार, मनोरञ्जन, कुनै व्यवसायका लागि जाने एकल निर्णय नलिनुहोला। जानै परे परिवार वा अन्य जान्ने बुझ्ने व्यक्तिहरूसँग राम्रोसँग परामर्श गरेर मात्र जानुहोला। यदि मानव बेचबिखन तथा ओसार पसारका घटना थाहा पाए 00145 मा फोन गर्नुहोला अथवा नजिकैको प्रहरीलाई जानकारी गराउनुहोला।
आइएनएफ नेपाल बाँके एक्टिभ परियोजनाद्वारा जनहितमा जारी सन्देश।
लौ लौ साँच्चै आयो शुद्ध ताजा चिया,
घरमै आयो बगानको मिठो मिठो चिया,
100% ताजा प्रशोधित चिया,
कडा रङ मिठो स्वादको दाना र
धुलो दुवै।
मुना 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 चिया, मुना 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 चिया,
मुना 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 चिया।
प्रिय ग्राहक महानुभाव, नक्कली मुना चियादेखि सावधान। मुना चियाको प्याकेट खरिद गर्दा राम्ररी ध्यान दिनुहोस्। एसटीआई ग्रुपको मोडर्न टी इन्डस्ट्रिजद्वारा उत्पादित सक्कली ब्रान्डको मुना चिया मात्रै खरिद गर्नुहोस्।
यो कृष्ण सार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
कृष्णसार एफएम 94 मेगाहर्जको दैनिक रेडियो पत्रिका पश्चिम डायरीमा फेरि स्वागत छ। पश्चिम डायरी krishnasarfm.com तथा फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। अब रेडियो सामग्री। स्थानीय तह निर्वाचनको दोस्रो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको पहिलो आर्थिक वर्षको सुरुवात भएको छ। जनप्रतिनिधिहरू अहिले ओडा ओडामा छनौट भएका योजना, कार्यक्रम तथा विनियोजित बजेटलाई कार्यान्वयन गर्ने तयारीमा जुटेका छन्। त्यही तयारी र ओडाको विकासमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 पनि जुटेको छ। मिश्रित समुदायको बसोबास रहेको वडा बिस्तारै विकासको गतिमा लम्कँदैछ। सोही अनुसार वडा नम्बर 9ले पनि चालु आर्थिक वर्ष 79-80को योजना कार्यान्वयन गरिरहेको छ। सहकर्मी शम्भु थारूको एक रिपोर्ट।
86 लाख रुपैयाँ बजेट विनियोजन गरिएको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9ले चालु आर्थिक वर्ष 2079-80 को योजना कार्यान्वयन गरिरहेको छ। बजेट आउने क्रममा रहेकाले योजना कार्यान्वयनको प्रक्रियामा रहेको छ। स्थानीयको माग बढी भए पनि शिक्षाले पनि प्राथमिकता दिएको बताउनुहुन्छ वडा नम्बर 9 का वडा अध्यक्ष गोविन्द प्रसाद रेग्मी।
विकास योजनाहरूको सम्बन्धमा त बल्ल भर्खरै हालसालै दिन जति चुनाव बजेट पनि आउँदैछ र सूचनाहरू निकालेर केही कामहरू गर्नलाई उपभोक्ता पनि गठन भयो। बिस्तारै हामी कामको लयमा लागिराखेका छौँ। अब नर्मली जनताको चाहना अनुसार त बाटो नै चाहियो भनेर भन्नुहुन्छ, तर बाटोले मात्रै भएन, शिक्षा, स्वास्थ्य आदिको पनि जरुरी छ भन्ने तरिकाले हामी अगाडि बढाउन खोजिराखेका छौँ। अब बाटो त चाहियो नै, हिँड्नु त पर्छ, तर धुलामा हिँडेर रोग व्याध लागेन, सरसफाइ भएर हामी स्वस्थ रह्यौँ, स्कुल विद्यालय बच्चाहरूलाई पठाउन सक्यौँ भने अझै उपलब्धि हुन्छ कि भन्ने सोच हो हाम्रो।
वडाको विकासका लागि वडामा दर्जन बढी योजना छनौट गरिएको छ। योजना छनौट गर्दा जनताको माग बढी भए पनि बजेट अभावका कारण एकै वर्ष सबै योजना छनौट गर्न नसकेको वडाका जनप्रतिनिधिहरूले बताएका छन्, जसले गर्दा काम गर्न पनि चुनौती रहेको बताउनुहुन्छ पुनः वडाध्यक्ष रेग्मी।
जनताको चाहना, बस्ती स्तरको चाहना अनुसारको बजेट नआउँदाखेरि काम त कठिनाई अलिकति नै धेरै नै भएको छ। अब त्यसलाई समन्वय गर्दै उहाँहरूसँग संवादहरू गर्दै अगाडि बढाइराखेको अवस्था छ हाम्रो हाल।
माग गरिएको बजेटभन्दा एकदमै कम बजेट आउने भएकाले सबै समस्या एकैचोटि समाधान गर्न नसकिएको जनप्रतिनिधिहरूले छन्। वडामा भएको समस्यालाई प्राथमिकताका आधारमा समाधान गर्दै जानुपर्ने वडावासीहरूको माग छ। यो आर्थिक वर्षमा क्रमिक रूपमा विकास निर्माणको काम भइरहेको बताउनुहुन्छ वडाका स्थानीय कौशल कुमार चौधरी।
जसै तपाईँको बाटोघाटो सरसफाइ भइरहेछ, अरू नयाँ काम त अहिले कुनै सुरु भएको छैन। अब त बजेट छुट्यायो होलान्। यता तपाईँको खर्कीपूर्वतिर नाली निर्माण गर्ने, राइस मिलनिर नाली बनाउँदैछन्। अनि तपाईँको नेपाल ब्याङ्क लिमिटेडको अगाडि शालिग्राम सापकोटाको घरदेखि नेपाल ब्याङ्क लिमिटेडसम्म भइरहेछ। चारवटा काम मैले हेरे अनुसार भइरहेछ अहिले।
वडा नम्बर 9 लाई समावेशी शान्तिनगर, आनन्दनगर, श्रद्धानगर, पशुपति बाँके गाउँ, शिवा सन्तोषी टोल गरी 6वटा टोलमा विभाजन गरिएको छ। जसमध्ये वडाको सबैभन्दा पुरानो ठाउँ बाँके गाउँमा साँग्रो बाटो तथा सरसफाईको समस्या रहेकाले ती समस्या समाधान गर्नुपर्ने वडावासीहरूको माग छ। वडाका अर्का स्थानीय दिलबहादुर थापा।
9 नम्बरमा अप्ठ्यारो भनेको एउटा बाटोको समस्या छ र सरसफाइ। मेन कुरा सरसफाइको कुरा छ यहाँ। अनि दोस्रो चाहिँ बाटोघाटो। हेर्नुहोस्, यहाँ विभिन्न समुदायका मान्छेहरू, व्यक्तिहरू बस्छन्। त्यो भएर एउटा सामाजिक सद्भाव एकदम राम्रो छ र यहाँ पुरानो बस्ती भएको हुनाले 9 नम्बर यो जिल्लाकै नामबाट बाँके गाउँ रहेको हुनाले पनि पुरानो बस्ती, अब त्यति बेला हजुरको साँघुरो बाटो हुन्थ्यो, मान्छेहरू कम हुन्थे, त्यसैले हिँडडुल गर्न त्यति गाह्रो थिएन। अब बिस्तारै विकास हुँदै गयो, बाटो ठुलो चाहियो, फराकिलो चाहियो, मान्छेहरू पुरानो घर बनाएर बसेछन्, तोड्न चाहन्नन्। सानो एउटा दिवाल होस् या घरको कुनै कुना होस्, पर्खाल होस्, केही होस्, तोड्यो भने बल्ल फराकिलो हुने हो बाटो। त्यसले गर्दा पुरानो बस्ती भएको हुनाले छिट्टै चाहिँ विकास अलि त्यति गति लिन सकेको छैन अन्य वडाहरूको जस्तो।
स्थानीय सरकार नागरिकको घर आँगनको सरकार हो। स्थानीय सरकारसँग नागरिकको धेरै अपेक्षा हुन्छ। त्यसकारण स्थानीय जनप्रतिनिधिहरू वडामा रहेका हरेक समस्या समाधान गर्न स्थानीयहरूसँग समन्वय गरी अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ।
अब बाँकी समाचार। कञ्चनपुर जिल्लामा पछिल्लो समय चैते धानको खेती गर्ने किसानको संख्यामा कमी आएको छ। जिल्लामा 50 हेक्टरमा चैते धान लगाउने लक्ष्य रहे पनि धान लगाउने किसानको संख्या न्यून रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कञ्चनपुरका वरिष्ठ कृषि विकास अधिकृत सञ्जु उपाध्याय रिमालले बताउनुभयो। उहाँका अनुसार अन्य धानभन्दा चैते धान बढी फल्ने भए पनि किसान यसतर्फ आकर्षित नभएका हुन्। छाडा पशु चौपाया र सिंचाई अभावका कारण पनि खेती गर्ने किसानहरूको संख्या घटेको बताइएको छ। नेपाली बजारमा आज सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 100 र चाँदी प्रति तोला 5 रुपैयाँले बढेको हो। आज छापावाल सुन प्रति तोला 1,04,900 तथा तेजाबी सुन प्रति तोला 1,04,400 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै आज चाँदी प्रति तोला 1320 रुपैयाँमा कारोबार भइरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 1980 अमेरिकी डलरमा कारोबार भइरहेको महासंघले जनाएको छ। नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। यिनै खबरसँगै पश्चिम डायरी सकिएको छ। आजको पश्चिम डायरीमा हामीले पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको स्मृतिमा बाँकेमा वृहत रक्तदान, बाँके राष्ट्रिय निकुञ्जद्वारा संकटमा रहेको घडियाल गोहीको संरक्षण सुरु, जाजरकोट र रुकुम पश्चिम जोड्ने पुल अलपत्र, ठेकेदारलाई 8.5 करोड जरिवानाको निर्णय। विकासको गतितर्फ लम्कँदै नेपालगञ्ज वडा नम्बर 9। धनगढीमा अवैध सञ्चालन गरिएका दुईवटा क्लिनिक अनुगमनका क्रममा सिल। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र रावल पदमुक्त। र नेपाली बजारमा सुनको मूल्यमा सामान्य वृद्धि, तोलामा 1,04,900 कायम। आज राति कर्णाली र सुदूरपश्चिमका हिमाली र पहाडी क्षेत्रमा हल्का हिमपातको सम्भावना लगायतका सामग्री सुनायौं। हवस् त प्राविधिक साथी महेशसँगै माया पनि बिदा हुन्छु। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। नमस्कार।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।